हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. म फेरि पनि हजुरहरूलाई न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू, सुर्खेतको 7-8 दिनको बसाइपछि हामी असोजको 9 गते हुम्ला जाँदैछौँ। साथीहरू, घर जाँदैछौँ। त्यही कारण आज हाम्रो साथीहरू अबेर भयो कि हामी 7-8 बजे नै जानुपर्ने बिहान चाहिँ अहिले हामीले 1:30 बजे यहाँबाट हिँड्न लागिरहेछौँ। साथीहरू, अब हेरौँ बाटोको अवस्था कस्तो हुन्छ। हामीले चाहिँ हजुरहरूलाई भरपुर मजाको साथ चाहिँ मेरो एक्सन क्यामेराबाट चाहिँ भिडियो पनि म रेकर्ड गर्नेछु र हजुरहरूलाई चाहिँ म सेयर गर्नेछु। हजुरहरूले चाहिँ राइडर अमृत भ्लगमा गएर अवश्य पनि हेर्नुहोला। र गाइज, आज हाम्रो यात्रा कतासम्म बसाइ हुन्छ र हाम्रो सोच, मेरो सोच भनेको खिर्की चुलासम्म जाने भन्ने हो साथीहरू। अब हेरौँ कतासम्म हुन्छ हाम्रो पुगाइ चाहिँ। हामी गुराउँसे हुँदै जानेछौँ साथीहरू। माथिल्लो बाटो हामीलाई किनकि 1 घन्टा सहज हुन्छ साथीहरू। त्यसै कारणले गुराउँसे हुँदै जानेछौँ हामीहरू टुङ्गेश्वर, त्यस पछाडि राकम हुँदै हाम्रो यात्रा चाहिँ आज साँझ 7 बजेसम्म खिर्की जुलामा पुग्ने भन्ने छ साथीहरू। अब हेरौँ त्यहाँ पुग्छौँ कि पुग्दैनौँ, बाटोको अवस्था कस्तो हुन्छ त हजुरहरूले हेर्नुहोला, भरपुर मजा लाग्नुहोला। र गाइज, राइडर अमृत भ्लगलाई सब्सक्राइब गर्नुहोला। हजुरहरूको एक सब्सक्राइब, एक लाइक, एक कमेन्टले चाहिँ मलाई यस्तै यस्तै कन्टेन्ट बनाउनको लागि ऊर्जा मिल्नेछ साथीहरू। हजुरहरूले मन पर्यो भने कन्टेन्ट हेरेर चाहिँ कन्टेन्टलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्दै गर्नुहोला गाइज। अब let's go guys कन्टेन्टतिर।
ल साथीहरू, हामी यहाँनिर सैनिकको बेरकभन्दा पनि कटिसकेका छौँ। अब चाहिँ आजको बसाइ कता हुने हो थाहा छैन गाइज, के गर्नु, जिन्दगी उदास बनाऊ कि के बनाऊ साथीहरू, यस्तै कुटी कुदाउ छ। चौपासे हो साथीहरू, यो चाहिँ सुर्खेतको। ल बाटो सानो छ। आज यात्रा राम्रो हुनु गरे सब हामीलाई भोलि सकुशल घर पुर्याउनु गरे भगवान्। के भयो के भयो, तँलाई साह्रै अप्ठ्यारो भयो? साथीहरू, अस्तिको बाटो हो ल, हजुरहरूलाई थाहा छ कि छैन? अस्ति पनि यही बाटोमा आएर हजुरहरूलाई भिडियो बनाएर सेयर गरेको छु, देखाएको छु साथीहरू। अब आज हाम्रो यात्रा कतासम्म पुगिन्छ थाहा त छैन, त्यही पनि अब जाउँ साथीहरू, जोस जाँगरका साथ हेरौँ कतासम्म पुगिन्छ त। ल साथीहरू, कताबाट आएका मान्छेहरू, हिँड्दै आएका मान्छेहरू निक्लिन्छ। चस्मा के गर्ने, के गर्ने, चस्मा लगाउने अहिले माथि लगाउन। ओइ ब्याग छाम्दै गर है, होइन के छाम्दै गरौँ नि, काम छैन। ब्याग पनि यार हेर्दा यत्रो भयो। 7-8 दिनको बसाइपछि फाइनल्ली हुम्लाको यात्रा लागिसकेको छ साथीहरू। त्यो भिडियो चाहिँ हेर्दै गर्नु पर्यो, कन्टिन्यू साथ सपोर्ट गर्नु पर्यो। अहिले मैले माइकबाट बोलेको छैन साथीहरू, आवाज कस्तो आएको छ थाहा छैन। अब माइकबाट बोल्यो भने त आवाज क्लियर कट आउँछ होला।
अहिले यहाँ सुर्खेतको एकदम प्रसिद्ध ठाउँ कोटकटुवामा पुगिसकेको छु। अब हेर माथि
हामी।
छुट्टै छ साथीहरू। यो ठाउँमा हिउँ पनि पर्छ र माघ पुसतिर चाहिँ हिउँ पर्छ। सुर्खेतको मान्छेहरू घुम्न आउँछन् यहाँ माथितिर, पुराउँखेतिर। यहाँ चाहिँ हल्का कम्ती पर्छ होला, यहाँभन्दा माथि पर्छ होला धेरै। आज मलाई खासै सन्चो पनि छैन साथीहरू, घाँटी मेरो खसखस भइरहेछ। आज रातभरि फ्यान चलाएको कारणले होला गाह्रो छ अवस्था। यहाँनिर बसेर केही खाऊ।
किन?
ल साथीहरू, हामी चाहिँ
झोला गएको छ, जान लागेको
कटकटुवामा पुगिसकेको छु। झोलाको अवस्था पनि नाजुक भइसकेको रहेछ।
झन् खस्ने रहेछ
हामी झोलाको अवस्था पनि बनाउँछौँ। झोलै भएन क्या, झोला मिलाउनै सकिएन साथीहरू। कसरी झोला मिलाउने? ल
के चस्मा लाउने हो कि यार? म त कति चस्मा किने यहाँ।
आँखा फुट्छन्। ल साथीहरू, यसले चस्मा पनि लगाइसकिस्।
त्यो थियो त त्यो
अब यहाँबाट म चाहिँ अफ गर्छु ल साथीहरू यो क्यामेरा चाहिँ, किनकि गोप्रो अब यहाँबाट स्पिड जान्छु साथीहरू कटकटुवाबाट। अब हजुरहरूलाई उतैनिर कता हुन्छ अब चाहिँ भेटौँला ल साथी, अहिलेलाई यति नै। साथीहरू हेर्नु कस्तो छ बाटो अवस्था। आमामामा, यो त हुम्ला जाने बाटो हेर्नु साथीहरू, हुम्ला जाने बाटो अन्त होइन नि फेरि। अहिले भर्खर हामी चाहिँ अब 5 जति बजिसकेको छ साथीहरू। हामीहरूले खाजा खाएर चाहिँ हिँड्यौँ साथीहरू। ढुङ्गेश्वर भन्ने ठाउँमा साथीहरू। अब बाटो पनि यस्तो छ, मेरो घाँटी खसखस गरिरहेको छ कि साथीहरू। आजको बसाइ कता हुन्छ थाहा छैन नि त साथीहरू। हेर्नु धुल कस्तो छ, त्यति बाइकलाई पनि हल्का हल्का समस्या होला जस्तो जस्तो भइरहेछ, तर आउँदिन होला। मलाई यो मेरो बाइकमा कन्फिडेन्स छ साथीहरू भनौँ। यस मादमा पुग्न 84 किलोमिटर, हामी मादमा पुग्नु पर्दैन साथी। मादमा भन्दा यतापट्टि चाहिँ हाम्रो अहिलेको बाटो बनेको छ साथीहरू। त्यो बाटोबाट चाहिँ हामीहरू चाहिँ यतातिर लाग्छौँ कि साथीहरू, के बाजुरा हुँदै जान्छु होला साथी। यहाँबाट भनेको अब त्यहाँ पुग्न चाहिँ मादमा पुग्न त लाग्छ होला 2-3 घन्टा, तर यस्तो बाटो छ। हामीहरू अहिले चाहिँ किनकि राराबाट नजाने भयौँ क्या साथी। राराबाट गएको भए 3 दिन लाग्थ्यो, तल्लोबाट गयो भने 1 दिन कम लाग्छ कि साथीहरू। त्यही कारणले अब हेरौँ कस्तो हुन्छ बाटोको अवस्था। हजुरहरूलाई पनि बाटोको अवस्था के छ कसो छ जानकारी गराउँदै हामी अगाडि बढ्नेछौँ। हाम्रो यात्रामा हजुरहरू पनि एक रूपले साथ सपोर्ट गरेर चाहिँ हामीसँगै अगाडि बढ्नुहोला। हेर्नु हजुरहरू चाहिँ यस्तो बाटो छ एडभेन्चर। हाम्रो आज चाहिँ दाजु, त्यस पछाडि पुकार पनिका भतिजहरू, त्यस पछाडि बाबा, अब मम्मीहरू चाहिँ हामीभन्दा अगाडि जानुभएको छ साथीहरू। लगभग उहाँहरू भनेको 9:30तिर सुर्खेबाट हिँड्नुभयो, हामीहरू त भनेको 1:30तिर हिँड्यौँ।
भनेपछि अब हेरौँ, अब भेटाउन त सकिन्न होला, आज नभेटाए पनि भोलि भेटाउँछ होला। हेर्नुहोस् आज रातो माटो पनि छ, रातो माटो हो। यस्तो छ साथीहरू बाटो चाहिँ। हजुरहरू पनि यो ठाउँतिर आउनु पाउने एडभेन्चर त लास्ट खतरा छ साथीहरू। यो त हल्का बाटो चाहिँ फराकिलो छ साथी, उता उता त बाटो यति साँगुरो यति साँगुरो भन्न लायकको बाटो छैन क्या साथीहरू। के गर्नु, टक्कै पानी सानी परेको छैन र मात्र हामीलाई बचाएको छ साथीहरू। यदि पानी सानी परेको भए त हाम्रो हालत खराब हुन्थ्यो। हिरो एक्सपल्सको साथमा हामी अगाडि बढ्दैछौँ साथीहरू। आज मलाई एउटा कुरामा चाहिँ लास्ट पछुतो लागिरहेछ साथीहरू। यो छ नि साथीहरू, यो हेर्नु न मिरर के हलले चाहिँ त्यस पछाडि उतानिर वर्कसपमा रोकेको त्यो मुलाले चाहिँ के गरिदियो भन्दाखेरि, भाइ सानो बनाउनु पर्छ, काट्नुपर्छ, मुनिको त खिया नै सकेको छ भन्ने कुरा गर्यो। त्यसमा काटिदिँदाखेरि यो चाहिँ हाइटी भएको छ, यो हल्का होचो भएको छ, वान स्टेप साथीहरू। यो र यो चाहिँ हल्का हेर्नु त साथीहरू, हजुरहरूलाई पनि कस्तो लाग्छ? त्यही त साथीहरू के गर्नु, हाइसहरू कुदिरहेछन्, यस्तो गाडीहरू पनि घच्चाघच आइरहेछन् साथीहरू। के गर्ने, गोप्रोलाई पनि खराब गर्ला जस्तो छ यार साथीहरू यार। एक्सन 5 प्रो DJI को हो साथीहरू। यत्रो पैसा हालिसकेपछि त यत्तिको भ्यू हजुरहरूलाई चाहिँ अनिवार्य सेयर गर्नै पर्यो, नत्र मलाई नै पाप लाग्छ होला। ओ चु चु ओ चु चु ओ चु चु, त्यो हो नि त पारा। साथीहरू के गर्नु, जो जिन्दगी यस्तै चल्दैछ। गोब्रोमा यस्तो लागेको छ धुलो, पुरै छोडिदिनु नि साथीहरू। 5 केजी परिसक्यो होला धुलो। हामी यस्तो एक्सपल्स भयो भने यत्तिको बाटोमा त उड्ने हो के होइन। एक्सपल्स जी हिरो कम्पनीले भन्दाखेरि ठुल्ठुलो गफ दिन्छ, के गर्नु। मलाई एक दुईवटा फिचर मन परेको छैन, तर म अहिले भन्दिनँ, अब बिस्तारै मन परेन भने म सिधै कम्प्लेन हानिदिन्छु हिरोको। साथीहरू के गर्नु हेर्नु, बाख्रा रोडको साइड साइडमा चढ्दैछन्। दैलेखमा पर्छ ल साथीहरू यो चाहिँ। हजुरहरूलाई फेरि अब यो त चाहिँ कता हो कुन ठाउँ हो भन्ने सोच्नु भयो होला। यो चाहिँ दैलेख हो साथीहरू, तर यहाँको वास्तविक नाम चाहिँ के हो मलाई थाहा भएन। यहाँनिर लेखेको त रहेछ, तर के गर्नु साथीहरू मेटिसकेछ। आज यात्रा कता हुने हो थाहा छैन साथीहरू। जिन्दगी सरर मोटर गाडीमा देख्नेले आमामा बस हेर्नु त साथी एक साइडमा ढल्केर आउँछैन यार। हेर्नु साथीहरू, गाडीहरू आयो भने त रोड यत्रै हुन्छ कि, यत्रै यत्रै रोडमा चाहिँ घस्स घुसाउनु पर्छ के। यो त सामान्य हो कि साथी, यो त नर्मल, यो त नर्मल पनि आयो। अब साथीहरू आउँछ एकछिनमा, यस्तो सानो बाटो छ कि, यस्तो सानो बाटो छ कि हजुरहरूले नै पुरै पुरै छोडिदिनु नि त। सानो बाटो छ, स्वार स्वार कट्नुपर्छ साथीहरू। के गर्नु साथीहरू, आज म र मेरो बुढी मात्र छु, कता बस्ने हो कुन ठाउँमा बस्ने हो भन्ने अत्तै पत्तो छैन साथीहरू। जाउँ अब चाहिँ यसो खर्च पर्च पनि साह्रै कम्ती नै छ साथीहरू, के गर्नु सुर्खेतमा पनि खर्च भयो, यताउता गर्दै आइया छ। जस कन्डिसन नाजुक नाजुक गर्दै अब हेरौँ जाउँ साथीहरू, के गर्नु। कसम्म पुगिन्छ आज। आज हामीलाई भनेको चाहिँ बाजुरा पुग्ने मन थियो क्या, बाजुराको चाहिँ धुला चौरा भन्ने ठाउँमा। हाम्रो म्याडमलाई मकै पोलेको बास आयो गरे, मकै खाने मन थियो भन्छन्, के गर्नु म्याडमलाई अब बिस्तारै खुवाउँला। गाडीमा सामान कति आम्मामामा। हेर्नु साथीहरू, यस्तो हुम्ला जुम्ला जाने बाटो कस्तो हुन्छ क्या साथीहरू। हेर्नु त साथीहरू, यस्ता मा कसम झारपातहरू छन् यार, यति साइड पनि दिँदैनन् यार, मा कसम के भन्नु के साथीहरू। हेर्नु नि यार कस्तो पेलेको यार साथीहरू यार। हेर्नु त उता जाम छ, पहिरो गयो जस्तो छ। हेर उता जाम छ नि गाइस, उता जाम छ, तर बाइक छिर्ने बाटो छ कि छैन, गाह्रै गएर बाइक छिर्ने जाम भएपछि त। अब हेरौँ ल। आहा बाख्रा बोकाहरू टक्कै उता त साह्रै जाम छ जस्तो छ साथीहरू, बाइक पनि जाँदैनन् जस्तो छ। डोजर लगाएको रहेछ नि, अहिले भर्खरै खसेको हो कि अघि नै हो। रुमाल चाहिँ तान त भित्रबाट रुमाल तान्ने पोस्छु कि, क्यामेरा पोस्छु। जाउँ साथीहरू, हामी साइडबाट जाँदैछौँ ल। यस्तो रहेछ अवस्था चाहिँ। दत्त दाईहरू त्यो गाडीमा छन् होला सायद चाहिँ। ल साथीहरू हतार गर्नु हुँदैन, हामीहरू बिस्तारै जाने, सेफ राइड, हामी बिस्तारै जाने, बिस्तारै बिस्तारै, केही छैन, बस जाऊ अगाडि, हामी बिस्तारै जान्छौँ साथीहरू। आफ्नो जिन्दगीभन्दा ठुलो कुरा केही होइन, एकछिनको हतारले जिन्दगीमा चाँडै माथि पुगिन्छ साथीहरू। यमराजकोमा त्योदेखि हामी बिस्तारै चिल पारामा हेर्नु साथी, माथिबाट आउने गाडी पुरै खाली छन्। अहिले के हुन्छ भन्दाखेरि साथीहरू, सुर्खेतबाट जाने गाडीहरू पुरै प्याक प्याक हुन्छन्, तर माथि हुम्ला जुम्ला मुगु जोल्पा कालीकोटबाट आउने गाडीहरू सबै खालीका खाली खालीका खाली आउँछ। मानमा 79 किलोमिटर छ ल साथीहरू, मानमा त पुग्नु पर्दैन हामीहरू। ए मुलालाई कति हतार भएको रहेछ। ल साथीहरू साइड दियो नि त, यसरी साइड दिएपछि जाउँ के साथीहरू यार, आफू पनि बचाउँ अरूलाई नि बचाउँ के, आफ्नो कारणले अरूको पनि ज्यान जानु भएन के साथीहरू, मेरो सिद्धान्त त्यो हो। जस एकछिनको हतारले सिधै पछि चाँडै माथि भगवान्को घरमा फेरि हेर्नु त अब हुन्छ अब। ए मुला त्यो बाइक जान्छ भने हामी त झन् एक्सपल्स बाइक हो, राइडरको बाइक हो यार। ए राइडर हो। के भयो बुढी, तिमी धेरै नआत्तिए ल, हामी यसरी जाने हो कि। ल साथीहरू हेर्नु बाटो, ओ यत्तिको हुनु पर्यो नि राइडरको बाइक त। नतर्सिने बुढी, तिमीलाई मेरो साथ सपोर्ट भएपछि किन के को डर के को मर भने जस्तो हुन्छ नि, हो त्यो हो नि त। साथीहरू हेर्नु गाह्रो छ अवस्था, तर यत्तिको बाटोमा त मजाले कुदाइन्छ नि होइन साथीहरू। हेर्नु साथी, माथि हेर्नु सानो झरना, झरना झरना, एउटा सानो मिनी झरना। ओच कर्णाली करिडोर सिटिमिटी होइन, संसारकै खतरनाक 10मा पर्छ नि साथीहरू यो चाहिँ राजमार्ग के यो। त्यही कारणले साथीहरू यो हजुरहरूलाई यदि काम भएपछि मात्र आउनु होला, नत्र यो बाटोमा आउने कुनै पनि जुन बेला पनि जे पनि हुनसक्छ। यो बाटोमा पहिरो खस्न सक्छ, साँगुर। हेर्नु साथीहरू सनलाइट पनि दामी देखिरहेछ। बाख्रा हल्का साइड छोडो बाख्रा। यो खोलाको नाम काले खोला रहेछ साथीहरू। हामीहरू अब काले खोला पार गरेर पनि अघि बढिसकेको छौँ। आजको यात्रा कुन ठाउँमा हुन्छ भनेर पनि भन्न नसकिनेछ साथीहरू। त्यसैले अब हाम्रो गन्तव्य जता भए पनि जे भए पनि एकदम राम्रो होला भन्ने आशाको साथ हामी अगाडि बढ्दैछौँ। जे होस् के छ र भोलि घर पुगिन्छ होला साथीहरू। आज चिलपारामा जाउँ, भोलि अब के गर्छन्, अब घरबाट बाजागाजा ल्याउँछन् कि होइन के गर्छन् है थाहै छैन। सकेसम्म त गर्छन् होला साथीहरू बाजागाजा। हेर्दै जाउँ के के हुँदो रहेछ भोलिको लागि। गाइज हजुरहरूलाई इन्जोय आइरहेछ कि छैन? मलाई मेरो बुढीले पागल जस्तै भन्दैछ, होइन नि यार, अब आफ्नै पारामा रमाउनु परिरहेछ नि त। फेरि हजुरहरूलाई पनि मन खुस बनाउनु पर्यो, दिल खुस बनाउनु पर्यो। अब हामी यहाँ कता गरे पाली 2 किलोमिटर साथीहरू, पाली गरे वारी होइन नि, फेरि पाली भन्ने ठाउँ 2 किलोमिटर आउन बाँकी रहेछ। यस अब घर 1 इयर पछि जान पाउँदा धेरै खुसी, धेरै खुसी, हदभन्दा पनि बढी खुसी भन्छन् नि, त्यो त छु। तर पनि साथै घरमा गएपछि काम गर्नुपर्छ भनेर हल्का बेखुसी पनि छु। अर्को कुरा भनेको एउटा मैले बुढी लगेको छु, त्यो कुरामा पनि खुसी छु। अर्को भनेको करकर हुन्छ कि भन्ने त्यो कुरामा पनि दुखी छु। साथीहरू खुसी र दुखीको पाटो भइरहेछ कि जिन्दगी। हेर्नु साथीहरू, उता हेर्नु, उता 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 कस्तो छ कर्णाली करिडोर, हेर्नु धुलो। यो हो के असली कर्णाली भनेको के साथीहरू? कर्णाली भनेको सुर्खेत होइन के साथीहरू, कर्णाली भनेको हुम्ला जुम्ला हो के साथीहरू, जहाँ विकट गरिबी अशिक्षा तथा अन्धकारमा मान्छेहरू बसिरहेछन्, त्यो हो कर्णाली भनेको। जो एकचोटि हजुरहरूले पनि यो ठाउँमा इलाम झापाको मान्छेहरू हुनुहुन्छ नि, हजुरहरू त स्वर्गमा हुनुहुन्छ क्या साँच्ची भन्नुपर्दा क्या। हुम्ला जुम्लाको पीडाहरू हजुरहरूलाई सेयर गर्नेछु, साँच्ची मन पोल्नेछ। के भन्दैछन् भाइहरूले यार? ल सानो झरना छ, ल साथीहरू हेर्नु, ओ गाडी गाडी नआइजानु तिमी। हेर्नु साथी झरना, खोला होइन कि झरना, मिनी झरना। ए मुला राइडरलाई, ओ राइडर कसम बाइक राइडर हो क्या, हो कि होइन? ओ भन् त, यस्तो बाइक खतरा चलाउने मान्छेलाई के थाहा गरे? ओ मैले चलाइरहेको छु नि। औ साथीहरू यस्तो बाटोमा म यदि गाडीमा गएको भए साथीहरू यति बेलासम्म मेरो ज्यान ज्यान खोलामा टाउको झोलामा जस्तो हुन्थ्यो साथीहरू, किनकि वाक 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 गर्ने बानी छ मेरो, किनकि गाडीमा मलाई खाना खाएको जति आइहाल्छ तलबाट माथि। एउटा कुरा साथी हजुरहरूलाई म नजानेर भन्नुपर्दा के एउटा कुरा भनेको उसको लागि पनि हो कि गाडीमा यात्रा गर्दा मलाई, किनकि अफिसमा त थियो नि त मेरो बाइक, दामी सनलाइट पनि आइरहेछ, हजुरहरूलाई भ्यू खतरा आएको होला भन्ने मलाई आशा लागिरहेछ। मैले त हेर्न पाएको छैन साथीहरू गोप्रोमा। जोस जिन्दगीको गोरेटोमा साथीहरूले साथ सपोर्ट गर्नुभएको छ मेरो युट्युब च्यानललाई। धेरै मैले सोचेभन्दा पनि बढी माया पाएको छु कि साथीहरू। मलाई धेरै चाहिँदैन कि, मलाई छ नि साथीहरू भाइरल फेमस पुरै एमआरबी राजकुमार भन्छ नि, बाल मतलब आफ्नो जिन्दगी आफ्नो मर्जी भने जस्तो हुन्छ नि, जति छ नि उति सब्सक्राइबमा खुस। मलाई कसैको 15 लाखमा म रमाउने मान्छे होइन, जे छ त्यहीमा खुसी हुने। तर चाहिँ आफ्नो कर्म छ नि, आफूले गर्ने काम हो कि यो मेरो, आफूले गर्ने कर्ममा कहिले पनि भाग्दिनँ, त्यही नै ठुलो कुरा हो। सक्सेस होस् या नहोस्। साथीहरू अहिले हामी टुनी बगर भन्ने ठाउँमा आएको छौँ साथीहरू। टुनी बगरबाट अगाडि आइसकेको छु साथीहरू। अब हेरौँ, मा कसम साथीहरू आज मलाई के राखम भन्ने यहाँ अगाडिपट्टि जस्तो लाग्छ, आज लास्ट टाढा लागिरहेछ साथीहरू यार। अब साँझ पर्न लागिसक्यो। आज हाम्रो चाहिँ अब कालीकोट जाने बाटो र मातमा जाने बाटो र चाहिँ अब बाजुरा जाने बाटोको सिमानामै बसाइ हुन्छ होला जस्तो लागिरहेछ, किनकि अबेर पनि हुन लाग्यो नि त साथीहरू। 49 छ अझ यहाँबाट चाहिँ, भनेपछि अब कति बेला त्यहाँ पुग्नु। हेर्नु त साथीहरू अगाडि अगाडि यस्तो फाल्दैछ धुवा। माया कसम मेरो बाइकको हालत खराब भइसकेको छ। आमामा धन्य बाइक कन्ट्रोलै भएन थियो। ल दाजुले चाहिँ साइड पनि दिनुभयो, दाजुलाई धन्यवाद। अब हेर्नु त साथीहरू राति हुन लागिसकेको छ, अब के गर्नु। हेलो सुतिस् कि त? डर त चिन्तै नगर्ने, म छु नि यार। यताउता हेर्ने यार, हेर यता जङ्गल उता खोला नदी, कहिले देख्ने त? योभन्दा अगाडि गाडीमा आएको मान्छेले कहाँ देखेको हुन्छ त, हेर। ल साथीहरू मेरो बुढीलाई फर्स्ट टाइम मैले यस्तो लङ यात्रा गराएँ, उसको अनुभव के कस्तो भयो त म साँझ सोध्नेछु। ल साथीहरू
के भएन
केही भएन गरेर झन् मैले 1600को चस्मा किनेको कामै भएन यार। जाङ्रा पनि दुखिरहेछन्। ल जाङ्रा भनेको के हो भन्दाखेरि साथीहरू यो हो न यो
पाइन्न।
निन्द्रा लागिरहेछ गरेर सुत्न पाइन्न गरेर यसको भनाइअनुसार है।
आँखामा
एकछिन यहाँ अब तेल त बाइकमा फुल देखाइरहेछ अहिले चाहिँ 17:54 भनेको चाहिँ सायद यो भनेको 6 बज्न लागिरह होला। सब्सक्राइब हान्नु ल भाइ। ल भाइले हाई गर्दै थियो, मैले यसो साथीहरू यो फाइदा कसरी पनि यहाँनिर हेर्नु नि त साथीहरू, यहाँनिर चाहिँ मैले युट्युबको नाम राखेको छु नि त राइडर अमृत भलग। मान्छेहरू उताबाट हेर्दाखेरि नै थाहा पाइहाल्छ नि अहिले, किनकि मैले चाहिँ गोप्रो लगाएको कारणले पनि साथीहरूले चाहिँ उतैबाट पनि जोस् अब भिडियो गर्छ भन्ने मान्छेहरू थाहा पाइहाल्छन् कि। त्यस पछाडि त भाइहरूले हाई गरेपछि यसो भाइहरू सब्सक्राइब हान्नु ल भनेपछि कस्तो अब आफूलाई पनि खुस।
आज कता बसिने हो थाहा छैन साथीहरू, कालीकोटतिर बसिन्छ होला, राकम नै पुगेको छैन साथीहरू। रातिको यात्रा त हामी गर्दैनौँ साथीहरू, अब बिस्तारै बिस्तारै जान्छौँ, हेरौँ कता बसे हुन्छ। अहिले त बाटो राम्रो छ साथीहरू, सोलिड बाटो छ।
अनि पुरा घर पुगिन्छ।
ए भोलि मजाले पुगिन्छ नि, भोलि आज भोलि बिहान 4 बजे हिँड्ने हो, कुरै सकियो नि। हुँदैन चिसो, चिन्ता मत करो, भोलि बिहान 4 बजे हिँड्ने। होस् साथीहरू, अरूभन्दा पनि एक्सन क्यामेरा सही हुने रहेछ। यदि हजुरहरू पनि क्यामेरा किन्ने विचार छ भने, यदि हजुरहरू चाहिँ मोटो भ्लग गर्नुहुन्छ भने अनिवार्य के अरूभन्दा पनि गोप्रो सोप्रो किन्नुभन्दा चाहिँ एक्सन क्यामेरा किन्नुलाई एक्सन नाम चाहिँ म भन्छु ल साथीहरू, DJI Osmo Action 5 Pro। यो क्यामेरा चाहिँ हजुरहरूलाई बेस्ट हुनेछ अरूभन्दा पनि। ल साथीहरू, मलाई पनि किनकि कम्बो सेटमा किन्नु होला, ती तिनवटा ब्याट्री आउँछन् साथीहरू। अब तिनवटा ब्याट्री, एउटा ब्याट्रीको चाहिँ पावर, एउटा ब्याट्रीले 4 घन्टा मजाले हो क्या साथीहरू, 4 घन्टा थाम्यो भने त अब एउटाले 4, अर्कोले 8, अर्कोले 12, एक दिनमा 12 घन्टाभन्दा बढी त भिडियो त कति खिचिन्छ र साथीहरू, हो कि होइन? ल साथीहरू यस्तो छ, कुनै कुनैमा बाटो यस्तो यस। ए हामी चाहिँ रामघाटबाट अगाडि बढ्दैछौँ। अब हाम्रो यति बेला दाजुहरू कता पुग्यो थाहा छैन साथीहरू। जोस् अच्छा, अहिले त बाटो त सोलिड छ यार, यस्तै छ साथीहरू। के गर्नु, आज साँझ भिडियो एडिट गर्न पाइन्छ कि पाइँदैन भन्ने अब अवस्था हेरौँ साथीहरू कस्तो हुन्छ। यदि अवस्था राम्रो भयो भने भिडियो एडिट गरिहाल्ने।
पाइन्न।
ए भोलि त पाइन्छ घरमा।
पाइन्छ बजायो भने पनि झन् हुन्छ। बजायो भने पनि झन्
होइन भोलि अब बजाए पनि म राति आएर एडिट गर्छु नि।
अन्त यहाँ यताउति
ए रक्सी खाए हामी खानेछौँ र, खाने खान्छन् नि, खाने खान्छन्, खानेलाई खुवाइदिने हो, नखानेलाई नखाइदिने हो, तर आफू आफ्नो काममा खटेको हुने हो के होइन?
पहिला खान्छु खान्छु लिएर खानै त
खाए पनि नखाए पनि बालै मतलब के। अब इच्छा लाग्यो भने खाउँला, इच्छा लाग्यो भने खाँदिनँ। साथीहरू अहिलेसम्म राकम पुगेको छैन कि, मलाई अचम्म लागिरहेको छ, कति टाढो रहेछ राकम यार। हो र, यति भन्दा यार कति फास्ट चलाउनु यार। मेरो बुढीले चाहिँ बिस्तारै चलाउँछस् गरे भन्ने कुरा गर्छ यार, के गर्नु साथीहरू। योभन्दा स्पिड जाउँ भने जिन्दगीको भर छैन भने जस्तो हो नि त। ल साथीहरू, हामी चाहिँ राकम पुगिसकेको छु। अहिले राकममा लगभग 6:30 जति भइसकेको छ। आज मलाई राकम लास्टै टाढा लाग्यो साथीहरू। हेर्नु साथीहरू, यो पारी पारी छ नि पुल चाहिँ, यो पुलबाट चाहिँ अछाम जान्छन् है साथीहरू, अछाम। यो पुलबाट जे होस् अब हामी कति बेला पुग्ने हो आफ्नो गन्तव्यमा थाहै छैन। लास्ट गाह्रो भइरहेछ, घाँटी पनि खसखस गर्दैछ। लास्ट बाटो खतरा छ यार, डेन्जर छ। यस्तो बाटो डेन्जर छ, पुरै छोडिदिनु नि साथीहरू यार।
ल साथीहरू, आजको हाम्रो गन्तव्य पनि कतासम्म हुन्छ थाहा छैन, तर यहाँसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र चाहिँ यस्तै गरेर राइडर अमृत भ्लगलाई भिडियो हेर्दै गर्नुहोला र हजुरको माग अनुसारको कन्टेन्ट बनाउने जिम्मा मेरो भयो राइडर अमृत भ्लगको। अहिले हामी चाहिँ राकममा पुगिसकेको छौँ। ल साथीहरू, अन्तिममा भिडियोमा चाहिँ हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ र यति भन्दै हजुरहरूसँग बिदा माग्छु। ल अहिलेलाई अर्को न्यू भ्लगमा भेटौँला गाइज।